ल यहाँहरू सम्पूर्णलाई नमस्कार छ। यति बेला हामी चाहिँ क्वालालम्पुर इन्टरनेसनल एयरपोर्ट केलाई 1 को लेभल 5बाट सदा झैँ आज पनि यो भिडियो बनाउँदैछु। र यतातिर मेरो दुई साइडमा हुनुहुन्छ हाम्रो ब्रदरहरू। आज नयाँ दिल्लीको ट्रान्जिटमा हाम्रो मलेसियाबाट जाँदै हुनुहुन्छ घर। उहाँ ब्रदरलाई चाहिँ मैले नै पिकअप गरेर उहाँबाट ल्याएको थिएँ यहाँसम्म। मैले नै उहाँलाई गएर उहाँको लोकेसनबाट उहाँलाई ल्याएर यहाँसम्म आएँ। र यहाँनिर अर्को हाम्रो ब्रदर भेटिनुभयो, उहाँ चाहिँ यही फ्लाइटमा जाँदै हुनुहुनेछ। ट्याक्कै यहाँनिर भेटघाट भयो। उहाँले पहिलेदेखि नै मेरो भिडियोहरू हेर्नुहुनेछ, त्यस कारणले चिनाजानी भयो। यस एउटा सामाजिक सञ्जालबाट चिनजान देखिरहेको मान्छेलाई प्रत्यक्ष भेट्ने अवसर जुर्यो र हाम्रो ब्रदरलाई मैले नै लिएर यहाँसम्म छोड्ने एउटा अवसर दिनुभयो। हाम्रो ब्रदरलाई एकदमै धन्यवाद। र उहाँहरूको बोर्डिङ पास भइसकेको छ। अब एयर इन्डियाबाट उहाँहरू नेपाल फर्किँदै हुनुहुन्छ। यहाँबाट नयाँ दिल्लीको फ्लाइट छ, नयाँ दिल्लीबाट फेरि नेपालको फ्लाइट हुनेछ। र हाम्रो ब्रदरहरूलाई एकदमै शुभ यात्रा है। कति वर्षमा जाँदै हुनुहुन्छ अरे तपाईँ?
3.5 वर्ष।
3.5 वर्ष होइन त? 3.5 वर्षमा हाम्रो ब्रदर फिनिसमै जाँदै हुनुहुन्छ होइन त? 3.5 वर्ष दुःख सङ्घर्ष मलेसियामा गरेर उहाँ चाहिँ अब आफ्नै देशमा केही गर्नुपर्छ, केही गर्छु भन्ने एउटा सोच विचारका साथ नेपाल फर्किँदै हुनुहुन्छ। हजुरको अबको जिन्दगी एकदमै सुखमय होस्। अब तपाईँहरूले सोचेका आँटेका सबै काम राम्रो हुन्। र अब घर परिवारसँग पनि 3 वर्ष भइसक्यो एउटा बिछोड भएर बसेको। अब केही घन्टापछि नेपाल पुग्दै हुनुहुन्छ अनि आफ्नो घर परिवारसँग सुख दुःख, 3 वर्षका दुःख सुख के कस्तो भयो अब सँगै साटेर आगामी दिनहरू एकदमै राम्रोसँग बितुन् भन्न चाहेँ। अब पक्कै पनि उमेर त पक्कै पनि बिहे गरिसके जस्तो लाग्यो होइन, बिहे त गरिसक्नु होला। र ठिकै छ, आफ्नो घर परिवार फ्यामिली आमा बुवा दाजुभाइ आफ्नो श्रीमती बालबच्चासँग अब बाँकी जिन्दगी राम्रोसँग बिताउनु होला। एकदमै हजुरको अबको जिन्दगी एकदमै सुखमय होस् है त।
हस्, धन्यवाद।
ल ल, खुसी लाग्यो तपाईँलाई छोड्ने एउटा अवसर जुर्यो, त्यसको लागि हजुरलाई धन्यवाद है। ल शुभ यात्रा हाम्रो ब्रदरलाई पनि, र यतातिर हाम्रो ब्रदरलाई पनि ल शुभ यात्रा।
Thank you.
हजुरलाई पनि एकदमै धेरै धेरै शुभ यात्रा छ। हजुर पनि छुट्टीमा या फिनिसमा के हो?
म छुट्टीमा।
छुट्टीमा जाँदै हुनुहुन्छ। कति वर्षपछि जाँदै हुनुहुन्छ?
म 3 वर्ष।
3 वर्षमा जाँदै हुनुहुन्छ। ल तपाईँलाई पनि एकदमै शुभ यात्रा, राम्रो जानु होला। आफ्नो घर परिवार फ्यामिलीसँग सुख दुःख साटेर फेरि पनि कर्मस्थलतिर फेरि 3 महिनापछि पक्कै पनि फर्किन पर्नेछ।
यस,
र जाँदा जाँदै सबैलाई शुभ यात्रा। र जाँदा जाँदै अब तपाईँहरू पक्कै पनि
म एउटा कुरा भन्छु ल। मैले यो भाइको भिडियो पहिले पनि हेरिरहन्थेँ। अब हामीलाई केही इन्फर्मेसन थिएन कि एयरपोर्ट जाँदाखेरि कुन चाहिँ सामान कुन चाहिँमा लिएर जाने भन्ने।
हजुर
उही भाइको भिडियो हेरेर मैले चाहिँ कुन चाहिँ सामान कुन चाहिँमा लिएर जाने, कुन चाहिँ लगेज गर्ने, कुन चाहिँ ह्यान्डब्यागमा हाल्ने भनेर उहाँकै भिडियोबाट मैले इन्फर्मेसन पाएर त्यही हिसाबले म यहाँ आएको हो। र म अहिले त्यो हिसाबले चलेपछि मलाई केही रोकटोक छैन।
हजुर
ल फिनिसमा फिनिस भनौँ न, केही रोकटोक छैन, सिधा म घर जाँदैछु।
हजुर जाँदै हुनुहुन्छ।
यस,
र उहाँसँग कन्ट्याक्ट केही भएको थिएन, उहाँले मेरो भिडियो हेर्नुहुनेछ, तर यहीँ आइसकेपछि भेटघाट भयो, देख्नुभयो, उहाँले बोलाउनु भयो र मैले पनि उहाँसँग कुराकानी गरेँ। अनि त्यसरी हाम्रो चाहिँ भेटघाट भयो। तर कन्ट्याक्ट गरेर यहाँ भेट्ने भनेर आएको होइन। त्यस कारणले तपाईँहरू पनि यदि मलाई हेर्दै हुनुहुन्छ भिडियोतिर भने कहिलेकाहीँ बाइचान्स तपाईँहरूको भाग्य लकले भेट हुनसक्छ।
आएको होइन।
त्यस कारणले भिडियोलाई हेर्दै लाइक कमेन्ट सेयर गर्दै गर्नुहोस्। जानकारीमूलक भिडियोहरू छन्, तपाईँहरूलाई काम लाग्न सक्छन्, अन्य नयाँ साथीहरूलाई काम लाग्छन्, त्यसैले सेयर गर्दै गर्नुहोस्, फलो गर्दै गर्नुहोस् भन्दै अहिलेलाई छुट्टिन्छौँ।
यस,
हवस् त नमस्ते। यहाँहरू दुवैजनालाई शुभ यात्रा है त एकचोटि फेरि पनि।
शुभयात्रा, शुभरात्रि, thank you, bye.
हस् हस् ल ओके बाई बाई। हस् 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 ल हुन्छ ल बाई, छुट्यौँ अहिले है त।
Okay, हुन्छ।
हस् ओके बाई।